Everyone, welcome back to my YouTube channel. So आज चाहिँ I'm back with another vlog after many many months of gap है। सायद 6-7 महिना नै भयो होला। पहिला चाहिँ इक्जाम आउला आउला जस्तो भएर एकछिन पज गरेको थियो भ्लगिङलाई, अनि पछि फेरि लकडाउन भइदियो। मैले चाहिँ एप्रिलिया एसआर चलाएको छु। हाम्रो हन्डा XR 150L चाहिँ सर्भिसिङको लागि गएको छ। सो आज I will be checking एप्रिलियाको अफरोड performance कस्तो छ त नि होइन, त्यो पनि चेक गर्छु। त्यो हाम्रो भ्लगरहरू, सफल भ्लगर पनि अगाडि छ, इटालिकामा भ्लग गरिरहेछ, म चाहिँ पछि पछि। ल हाम्रो केटाहरू यति हो होइन। बार्बिक्यू पनि गर्नु पऱ्यो त्यहाँ लामखेतको त्यो झर्नामा चाहिँ दामी छ अरे झर्ना होइन, अनि त्यहाँ जाने हो। म चाहिँ यहाँ सफललाई पर्खिरहेको थिएँ, उनले पनि भ्लगिङको सेटअपहरू मिलाउँदै थियो। सो अहिले चाहिँ रेडी भइसक्यो, केटाहरू चाहिँ अगाडि पुगिसक्यो क्या। सो हामी पनि अब छिटो छिटो क्याचअप गर्नु पर्ला। हामीसँग आज टोटल चाहिँ 3टा स्कुटर अनि 2टा बाइक छ होइन। मान्छे चाहिँ 2जना, 4जना, 6जना छ क्या। जाम जाम जाम, पुरा म्युजिक सिस्टम पनि बजिरहेछ। ए यहाँसम्म त आएको छु म होइन, सबैसम्म नै गर्छु, थाकसम्म नै गर्छु, तर उता लामखेत चाहिँ फर्स्ट टाइम। वाइल्ड छ राइडर केटाहरू होइन, खतरा कुदाइरह, धमाका हानिरह हाम्रो सफल भाइ। ए गाइज, दुइटै लो बजेट हार्ली डेभिडसनहरू अगाडि अगाडि छ होइन। I'm off-roading in Aprilia SR 150 cc। यहाँबाट राइट गयो भने चाहिँ सिक्लेस सबैतिर भइगयो, हामी चाहिँ स्ट्रेट जान्छौँ, which is left. त यहाँबाट माथि हो, चढ्छ होला नि है।
त्यो त चढ्दैन त्यो त।
मोटर टायर्ड अब हेरौँ के हुन्छ है त। धगर केटा हो, चढेन है चढेन। ल
आहा गाइस, सब आतङ्कवादी जस्तो
ऊ ल अफरोडिङ सुरु भइसक्यो है। ल गाइज,
सुरु भयो।
ल है गाइज अफरोडिङ।
ए मेरो यो अड्कियो यार। सिनेमेटिक नबनाउने अब हाल्छ चाहिन्छ। ओए गुरु आउनुपर्छ।
हो ओए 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 ओए
यस्तो बाटो थाहा पाएर क्रस फायर
अँ
एकछिन ल।
धगालो धगालो अफरोडिङ सुरु भइसक्यो गाइस है।
यो क्रिकेट हाने जस्तो गर्छ त्यो ढुङ्गा नि।
ढुङ्गा झन्डै मेरो मुखतिर आएको। अँ त नि एकैछिनमा आइयो त। ल त लरक्क लर्किने होला फेरि। सब हिलै हिलो है बाटो चाहिँ। अगाडि अगाडि लगेछन्, कता कता हो अब। ओए क्र्यास ल्यान्डिङ भएको छन्। जाम जाम जाम। ओए
गाइस के भयो यस्तो? भन्छ छोड्दैन तैँले।
ओए खतरा पिकअप दियो त है। निश्चलले खतरा चलाउने के। हाम्रो अनुराग दोस्त चाहिँ अगाडि अगाडि लिड लिँदै है।
ए आमा
फुल अफरोडिङ अगाडि त्यो ग्रिल लिएर।
के को खाल्टो हो त्यस्तो फेरि। क्लोज कल भनेर हाल है। ओइ क्लोज कल भनेर हाल्ने हामी मनलोटोको क्लोज कल भनेर हाल्ने।
ल एउटा कट्यो है, अनुरागको कट्यो। ल अब हाम्रो भ्लगर बोय है, एसएनजी भ्लग्स।
त्यहाँबाट जान्छ होला नि होइन?
जान्छ जान्छ जाम जाम। हाम्रो खै यहाँको हिरो।
यहाँ
जान्छ जाम, हालौँ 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 हालिदिउँ।
यहीँ माथिदेखि उकालो गइसक्यो।
आइहाल्यो अब।
यहीँदेखि यो उकालो गइसक्यो। हिँड्दै जाउँ ल, हिँड्दै भयो पछाडि बस्ने भने हिँड्दै गयो हुन्छ के अरे।
ल है त आइसक्यो, हालिदिएँ है त केटा हो मैले। अफरोडिङ चाहिँ दामी हुन्छ है। अब यसमा डट टायर हाल्नुपर्छ। पर्फर्मेन्स एप्रिलियाको चाहिँ असम नै भनौँ। यहाँ माथि नि पुल रहेछ नि त। जाम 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 अनुराग लिड ल्याऊ।
ल माथि हिँड्दै जान्छ।
ल ल ल ल गाइस अब नेक्स्ट ट्रेल है, एप्रिलिया SR 150मा next trail. जाम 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 है त गाइस। बाटो ध्वस्तै नै रहेछ, मोटा टायर त्यहीँमाथि। यहाँ पनि पुल रहेछ नि त। यता नि नआएको त म यता आएकै छैन अहिलेसम्म, first time. Pokhara metropolitan city रे।
त्यही हो। साधनहरू कता राख्ने हो? ल, we are finally in our destination. हामी जान्छौँ त्यो झर्नातिर रहेछ है। दामी छ अरे झर्ना, पानी पनि एकदम सफा रहेछ, निलो। गर्मी भएन नि त फेरि, अहिले घाम लागेको भए डुब्न हुन्थ्यो एकछिन।
चिप्लो छ अरे माथि।
हो। ल। जाम, जाम, जाम।
जाम, जाम।
हाम्रो साधनहरू राखियो।
होइन।
केटाहरू पुगिसक्यो है, केटाहरू पुगिसक्यो।
अब यहाँबाट चाहिँ बाइकमा जानु होइन, जान्छ, जान्छ, जान्छ माथि है। अब धेरै छैन, अलिकति छ है। कसरी है बाइक के छ?
निकेश दाजु यहाँ आइरह।
यता।
ए,
दाजुभाइहरू सबै यहीँ
ल है, निकेश दाजु यता।
उता ऊ सञ्जय भ्लग्स पनि उता छ होइन।
सब्सक्राइब एन्ड सेयर है।
हामी तिन भाइ।
हामी तिन भाइ हो।
चस्मा नसहे पनि लगाइरहेको छु।
है, खै मेरो यस्तो कपाल नि मिलाऊँ न, होइन?
के के
धेरै धेरै नजिक नगर्न फेरि।
दाजु, के के भनिन्छ,
देखेला यार। आज होइन, यस्तो घुम्न आएको एकदम रमाइलो लागिरहेछ। मेरो भाइहरूसँग, मेरो केटाहरूसँग होइन, अब दाजु भएपछि यसो हल्का यसो हुन्छ।
दिन पऱ्यो भइहाल्छ होइन। कताबाट जाने है?
त्यही त नि।
तर
जुत्ता खोल्नु पर्छ होला यार। जुत्ता खोल्न पर्छ होला। यिनीहरू चाहिँ यहीँ खोलाबाटै गएको हो कि? यिनीहरू खोलाबाटै गएको। गर्मी भएको एकछिन, गर्मी भएको ट्याक्क बस्नुहुन्थ्यो है। ढुङ्गै ढुङ्गा रहेछ यहाँ। अँ, खेल्ने जस्तो रहेछ कि।
त्यही त नि, अहिले पौडी खेल्नु।
टोटली एडभेन्चर है। पानी चाहिँ सफाइ रहेछ। जाने चाहिँ कसरी यार? त्यहाँबाट हेर है बाटो। ल हिरो, पानी कस्तो छ? केटाहरूलाई अनुरागले पौडी खेलिसक्यो।
के अरे, आज मेरो
युकेश भाइ।
त्यो दाइ, साथीको लगे दाइ।
केटाहरू।
पानी परिरहेको छ है। अब चाहिँ हामी फर्किन लाग्यौँ, किन भन्दा पानी साह्रै नै ठुलो पऱ्यो, फेरि रिस्की हुन्छ। सो हामी फर्किन लागिसकेको, सब रेडी भइसक्यो, म चाहिँ लास्टमा छु।
मान्छे पाएको नि खिच, मान्छे पाउँछ यहाँ एकछिनमा।
अवस्था भिजिरहेको छौँ होइन। लाइक, सेयर एन्ड सब्सक्राइब है गाइस।
अनि कुज जेआरजीलाई पनि है हल्का।
दोस्त, के छ अरे नाम?
KUZZGRG छ फर्स्ट एन्ड फर्स्ट च्यानलमा होइन, सेकेन्ड च्यानलमा 65 समथिङ छ त्यसमा। र मलाई क्लब हाउसमा फलो गर्नु होला।
ल है त ल, दोस्तलाई सबले फलो गरिदिनु पऱ्यो युट्युबमा पनि। लाइक, सेयर एन्ड सब्सक्राइब। डिसलाइकको अप्सनतिर नजानु होला। ल अब चाहिँ गाइज है, दुई चारजना हिरोहरू अगाडि गइसक्यो, म चाहिँ जहिले पनि एज अलवेज लास्टमा। सब रेडी भएर अब त्यहाँ बसेछ। पानी पऱ्यो नत्र अझै बसिन्थ्यो होइन, अहिलेको लागि रिस्की हुन्छ फेरि। जाम जाम जाम। पानीले बाटो ध्वस्तै भयो होला है।
तल्लो ध्वस्तै भयो होला।
अहिले 7 बज्न लाग्यो होला है। You can see the weather, view पनि अब राम्रो नै छ। हाम्रो एसएनजी भ्लग्स पछाडि आउँदैछ, केटाहरू अगाडि पुगिसक्यो। सो म चाहिँ अहिले बिचमा। बाटो चाहिँ आजको जाँदाखेरि नै ध्वस्तै थियो होइन, स्कुटरको लागि त ध्वस्तै भनौँ न। तर जस एप्रिलिया SR 150को पावर एन्ड पर्फर्मेन्स चाहिँ एकदम 10 आउट अफ 9 नै आउँछ होइन। यसमा सिर्फ डट टायर मात्र भयो भने चाहिँ जस्तो पाए त्यस्तै बाटोमा नि ढुक्कै जान्छ। ओ, ट्रक आउँदै रहेछ। यस्तो उकालोमा पऱ्यो नि त झन्। अघि आएको चाहिँ यहीँबाट उता चाहिँ सबैतिर भयो कि खतरा रक्की हान्दै त केटाहरूले। गाइस, पानी चाहिँ ठुलो ठुलो पर्दै गर्छ। सो अब चाहिँ हामी फर्दर डिले नगरिकन छिटो छिटो घर जानुपर्ने हुन्छ। फेरि पानीले भिजाउँछ, धेरै नै भिजाइसक्यो पहिले होइन। So this was all for today's vlog. कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। So see you in another vlog.